राजु सरसँग चाहिँ मेरो आश थियो कि लाइक मेबी if एउटा, किनभने एउटा चान्स थियो स्टिल हुने, राजु सरले स्टिल गर्ला कि भन्ने मलाई अलिकति चान्स थियो, थोरै आश थियो।
हजुर। थोरै भने हाँस थियो।
म हाँसी हाँसी बिदा भएको। साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा त्यही चिठीमै कोरी पठाइदेऊ। धेरै पुरानो एकदम अमित गुरुङको हाम्रो मित्रको।
वा, तपाईँको आवाजै एकदम दमदार छ के हुन्छ नि, सुन्दा त बोल्डदेखि सुरु।
हजुर, पहिला चाहिँ म यो प्रमोद सरसँग मेरो यो कुरा भएको थियो। प्रमोद कुनै भिडियो मोडलले पनि चल्छ, कुनै भिडियो केले चल्छ भने we don't know that.
हजुर। हजुर।
Few seconds उहाँले दिनुभयो। Even Pramod sir, Aastha ma'am and हाम्रो राज सरसँग पनि जसले पनि तपाईँ यस्तो होइन टाइपको, I like very happy, आफूले आफूलाई एकदम खुसी लाग्छ।
नमस्ते, तपाईँ हेर्नुहुन्छ मेरो सोमा म छु त्रिशा र आज मसँग the voice of नेपालको धर्म बज्र लामाजी हुनुहुन्छ। स्वागत छ मेरो सोमा।
नमस्ते नमस्ते।
के छ तपाईँको खबर?
ठिक छ। अब अहिले जो भोइस अफ नेपालले अलिकति
त्यहीमा बिजी हुनुभएको छ, बिजी हुनुभएको थियो।
उत्सुकै छ, एक्साइटेड, अलिक बिजी बिजी थियो।
फर्स्ट तपाईँलाई विजयादशमीको शुभकामना, happy Dashain तपाईँको सबै फ्यामिलीको लागि पनि।
Thank you so much, thank you so much. यहाँलाई पनि, यहाँलाई पनि।
तपाईँ कुन राउन्डमा पुग्नु भएको थियो?
ब्याटल राउन्डसम्म चाहिँ मैले राम्रो भइरहेको थियो, ब्याटलमा चाहिँ सेलेक्ट भएन अनफोर्चुनेटली।
त्यसमा चाहिँ तपाईँ आउट हुनुभयो।
हजुर,
त फर्स्टमा तपाईँले कुन सङ गाउनुभएको थियो त्यसमा?
मैले ब्लाइन्डमा चाहिँ नवीन के भट्टराईको साझ पखा त्योबाट गरेको थिएँ। एन्ड हाम्रो त्यसकोमा चाहिँ हाम्रो दिप श्रेष्ठ सर घुम्नुभएको थियो मेरो लागि।
हजुर। हजुर।
त्यो बेलाको पार्ट भनेको अलमोस्ट गाह्रै थियो, किन भन्दाखेरि दिप सरको यस्तो टेक्निक भनौँ या के हो, उहाँ चाहिँ एकदम लास्ट फाइनलमा गीत सकेपछि मात्र घुम्ने बानी छ धेरै जस्तो ढुकढुक भएको थियो।
ए ए ए त मुटु ढुकढुक भयो होला, किन घुम्नु भएन भन्दै।
अलमोस्ट फेरि म आफ्नो आँखा चिम्लेरै गीत गाएको थिएँ, त्यो फिल्डमा गीत गाएको थिएँ, आँखा चिम्लेर एकदम फिल्डमा गीत गाएको थियो।
हजुर हजुर।
उहाँ लास्टमा मात्रै गाना सकेपछि मात्र पल्टिनु भयो। मनमा चाहिँ भइरहेको थियो ल गयो, I'm out भन्ने जस्तो भएको थियो।
है।
बट फाइनली उहाँ टर्न गर्नुभयो मेरो लागि, एकदमै खुसी लाग्यो।
ओके। सोचेको थियो तपाईँले हुन्छ नि एउटा म यति चाँडै निस्किन्छु भनेर सोच्नु भएको थियो कि थिएन?
हजुर हजुर, होइन, किन भन्दाखेरि अहिले पनि भोकल बसेको छ, त्यो बेला पनि अलि भोकल बसेकै थियो र ब्लाइन्डको लागि मैले त्यति धेरै प्र्याक्टिस पनि गर्नु पाइनँ, किन भन्दाखेरि ब्लाइन्ड राउन्ड चाहिँ अनफर्चुनेटली छिट्टै भयो मेरो लागि।
हजुर।
अब अरू कन्टेस्टन्टहरू चाहिँ सायद I don't know, मेरो लागि चाहिँ एकदम छिट्टो अर्जेन्टली ल भोलि नै आऊ सुटको लागि चाहिँ आउनुपर्ने भयो भनेर हामी फेरि डेली राति पनि गाउँछौँ लाउन्जमा आफ्नै।
हजुर।
सो that's why त्यही भएर चाहिँ धेरै प्र्याक्टिस गर्नु नगरेको पनि गरिहाल्यो। भोकलले अलि त्यति साथ दिएको थिएन, तर पनि वाज ओके।
तपाईँको भोइस यस्तै नै हो कि केही भएर सुकेको हो कि सुन्दा त बोल्डदेखि सुरु?
होइन, पहिला चाहिँ म यो प्रमोद सरसँग मेरो यो कुरा भएको थियो। प्रमोद सरसँग के कुरा भएको थियो भन्दाखेरि उहाँले जुन ब्लाइन्ड राउन्डमा चाहिँ मेरो लो टोनको लागि एकदम राम्रो भन्नुभएको थियो, it's a God gift, तिमीलाई भगवान्ले दिएर चाहिँ एउटा हर कसैको यो लो बेस हुँदैन भन्नुभएको थियो।
हजुर। हजुर। यो चाहिँ हो, म मान्छु। हजुर हजुर।
यो चाहिँ अब त्यही हो, गाउँदा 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 एकदमै भएको हो। अभियसली गड गिफ्टेडै भनौँ यसलाई पनि, उहाँ सरले भन्नुभयो जस्तो गड गिफ्टेडै हो र सबैको आउँदैन। र मलाई चाहिँ एकदमै यो गाउँदा गाउँदै हस्की भएर, पहिला मेरो धेरै पातलो आवाज थियो, अहिले पातलो आवाज थियो, अहिले चाहिँ अलिक बाक्लो छ।
पातली आवाज हुँदाखेरि चाहिँ गाउनु भएन?
होइन, गाउँथ्यो त्यति बेला आफूले आफूलाई नै आफ्नो आवाज कस्तो पातलो जस्तो लाग्थ्यो कि। अहिले चाहिँ अलिकति सायद उमेरले पनि होला या धेरै रियाज गरेर पनि होला, धेरै गाएर पनि होला, अलिकति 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 हस्की छ।
त्यो रियाजले चाहिँ हुनसक्छ त चाहिँ। पहिला पनि म्युजिक भिडियो तपाईँले गर्नुभएको थियो, आफै गाउनुभएको थियो त्यसमा चाहिँ?
हजुर, म्युजिक भिडियोहरू मैले हजुर दुईवटा मेरो आफ्नो पर्सनल म्युजिक भिडियोज निकालिसकेको थिएँ मैले युट्युबमा पहिले।
पहिला सिङ्गर आफू भएर पनि फेरि भोइसमा गइदिनु भएको
हजुर, होइन, भोइसमा चाहिँ अभियसली सिङ्गरकै काम हो होइन, भोइसमा चाहिँ तर मैले एउटा चाहिँ प्लेटफर्म खोजेर गएको, किनभने भोइस यस्तो प्लेटफर्म हो कि सिङ्गरहरूको लागि जहाँ पुरा आफ्नो ट्यालेन्ट, आफ्नो क्यापेबिलिटी, आफ्नो म कति गर्न सक्छु भन्ने क्षमता चाहिँ अब सायद देख्न आफूले आफूले नै जज गर्न सकिन्छ भन्ने जस्तो लाग्यो।
हो? हुन त। हजुर। हजुर हजुर।
किन भन्दाखेरि म जब एउटा म्युजिक भिडियो मैले आफैले निकालेँ, त्यो म्युजिक भिडियो निकालिसकेपछि यो भिडियोलाई जज गर्ने कसले त?
हजुर।
मलाई चाहिँ लागेको कुरा यस्तो हो, कसले जज गर्ने त, यो मान्छे कस्तो हो होला। किन भन्दाखेरि अब म्युजिक भिडियो कुनै भिडियो चाहिँ भिडियोले पनि चल्छ, कुनै भिडियो मोडलले पनि चल्छ, कुनै भिडियो केले चल्छ भने we don't know that.
हजुर।
तर जहाँसम्म लाग्छ कि भोकल एउटा सिङ्गर यो हो भन्ने चिज चाहिँ मलाई चाहिँ भोइसमा चाहिँ म ट्राई गरौँ जस्तो भएको थियो मलाई, मेरो जजमेन्ट त्यही हो।
तपाईँले त्यो निकाल्नु भएको गीत कतिको चल्यो त?
ठिकै थियो, राम्रो रेस्पोन्स भएको हो, त्यस्तो भाइरल हुने किसिमको त होइन, बट किन त्यति बेला फेरि मेलोडिज गाएँ मैले। I don't know मेरो चोइस के हो कसो, तर मेरो आफ्नो प्याटर्न चाहिँ अलिक फरक छ जुन गाइरहने हुन्छ नि।
ओके, त्यस्तो एउटा हुन्छ नि त मनमा, अब एउटा कन्फिडेन्ट म चाहिँ यहाँसम्म पुग्छु होला भन्ने, तपाईँलाई कहाँसम्म पुग्छु जस्तो लाग्थ्यो होला?
हजुर होइन, हुन चाहिँ मैले I'm really happy, म जहाँसम्म पुगेको छु I'm really happy. त्यसको लागि चाहिँ एकदम जुन मान्छेहरूको अगाडि, जुन हाम्रो दर्शकहरू जति पनि छ उहाँहरूको अगाडि यति भए पनि मैले ठाउँ पाएको छु। अहिले त झन् भोइस अफ नेपालले म राम्रै ठाउँ पाएको छु। इभन बाटोमा हिँड्दाखेरि पनि ओ my goodness सबैले चिन्छ ए तपाईँ भोइस अफ नेपालको लाइक इभन म थिएटरमा जाउँ होइन मुभिजको लागि, त्यहाँ पनि मैले मान्छेहरू भेट्यो।
हो। धर्म। हजुर हजुर।
लाइक एपिसोड आउने बित्तिकै, टिममा आउने बित्तिकै चाहिँ जसले पनि तपाईँ यस्तो होइन टाइपको, I like very happy, आफूले आफूलाई एकदम खुसी लाग्छ।
अब चाहिँ के गर्नु सोच्नु भएको छ? अब फेरि केहीमा ट्राई गर्नुहुन्छ कि?
होइन म त डेली नै गाउँछु, हामी त लन्चमा गाइरहने त म गाउने त कन्टिन्युस हुन्छ नै।
हजुर।
प्लस म्युजिक भिडियोज पनि मैले अब सोचिरहेको थिएँ, अब जस्तो कि अहिले भोइसमा भएको भए चाहिँ I must अब त्यो प्र्याक्टिसमै हुन्थ्यो, मैले के पनि गर्न नपाउने। अब अहिले त्यसबाट म बाहिर निस्किएपछि like I'm free to do music videos र म्युजिकमा नै म धेरै चिज अझै पनि गर्छु, मेरो सोच धेरै नै छ। I do music videos, हामी दिनकै गाउने त छँदैछ। प्लस अब सिजन 3मा पनि म फेरि एकचोटि I try, I guess म त्यो सोच भइरहेको छु।
try गर्नुहुन्छ? ओके, नेपाल आइडल पनि आउँदैछ, त्यसमा पनि ट्राई गर्नुहोस् होइन।
आइडलमा चाहिँ केपेबल छैन अहिले, एज फ्याक्टर छ।
किनकि यस्तो हो, कहिले पनि हार मान्नु हुँदैन होइन, त्यो चाहिँ तपाईँमा हामीले देखिरहेको छौँ।
हजुर त्यही त, म त्यही हो, म अभियसली त्यही हो, म हार मान्दिनँ भएन भने सिजन 3मा once again I go for challenge.
Okay, हामी पनि हेर्न पाऊँ त्यो चाहिँ छिटै।
Sure, why not.
घरमा कतिको सपोर्ट छ तपाईँको?
फ्यामिली सपोर्ट त एकदम स्ट्रङ राम्रो छ। किन भन्दाखेरि मलाई चाहिँ धेरै सबैजनाले विश्वास पनि गर्नुहुन्छ।
हजुर हजुर।
किनभने फ्यामिली, मेरो होल फ्यामिली, मतलब not only house होइन, मेरो आफ्नै मामाहरू अङ्कल्सहरू जति पनि एउटा, किनभने हाम्रो एउटा प्रोग्राममै मैले हाम्रो फ्यामिली प्रोग्राममा मैले गीत गाएको छु and they everybody knows that he is good singer भन्ने किसिमको चाहिँ मैले स्टेज हल्लाएकै थियो, अब तहल्कै गरेको थियो।
हजुर हजुर हजुर।
That's why उहाँहरूको एकदम राम्रो फिडब्याक पनि आएको थियो and they believe me.
हजुर हजुर।
And उहाँलाई चाहिँ यो आउट भयो भन्दैमा चाहिँ कुनै पनि किसिमको त्यो छैन, they still have okay he is good भन्ने टाइपको आइरहेको छ, राम्रो रेस्पोन्स।
ओके, राम्रो कुरा रहेछ है। तपाईँलाई चाहिँ हुन्छ नि एउटा सिङ्गर बन्नेको त्यो एउटा इन्ट्रेस्ट चाहिँ सानैदेखि थियो कि बिचमा थियो कि कस्तो?
हजुर सानैदेखि म धेरै सानोदेखि मैले गीत गाउनु सुरु गरेँ हो।
हजुर, अनि बिजनेसम्यान किन हुनुभएको त? सिङ्गर हुनु पर्थ्यो।
होइन एउटा कस्तो हुँदैन, म तपाईँलाई पहिलेदेखि भन्छु किनभने मैले 6 क्लासदेखि मैले गीत गाउनु सुरु गरेँ।
हजुर हजुर हजुर।
त्यो बेलामा गीत गाउँदाखेरि गीत पनि यति अलिकति बिग्रेको, म धेरै रोएको थिएँ क्या पर्फर्मेन्सको बेलामा स्कुलमा। म त्यतिसम्म गइरहेर गएँ। त्यसपछि I started music. त्यसपछि हाम्रो कलेज लाइफमा पनि मैले धेरै गाएँ, एल्बम पनि निकालेको थिएँ हाम्रो केटाहरूसँग ब्यान्ड्सकै, त्यति बेला क्यासेटको टाइमको थियो।
हजुर हजुर।
अनि बिजनेस चाहिँ किन भन्दाखेरि म्युजिक लाइफ गर्दा गर्दा अभियसली अब नेपालमा सर्भाइभ गर्न गाह्रो त छ हेर्नुहोस्, आफ्नो बिजनेस एउटा चिज भएर आफ्नो सिङ्गिङ पार्टलाई पनि सँगैसँगै लिएर जानु त त्यो झन् मजा आउँदो रहेछ। सो that's business. फेरि मेरो बिजनेस यस्तोमा पऱ्यो कि सेम फिल्ड, मतलब मेरो आफ्नो प्यासनकै काम, गीत पनि छ, म्युजिक छ, प्लस आफूले गाउनु पनि त्यसमा छ।
हजुर हजुर।
सो बिजनेस पनि छ, सिङ्गिङ पनि छ।
हजुर,
That's why I went to this.
सबै छ। अब चाहिँ केही म्युजिक भिडियो निकाल्ने तयारीमा हुनुहुन्छ कि कस्तो?
हजुर म होइन अब फ्यु प्रोजेक्ट्सहरूको लागि मैले सोचिरहेको छु।
हजुर।
त्यसमा जस्तै कि हाम्रो विनय केटुसँग पनि मेरो कुरा भएको छ। विनय केटु पनि हाम्रो एउटा भोइस अफ नेपाल कन्टेस्टेन्ट हुन्छ, उहाँसँग पनि मेरो प्रोजेक्टको कुराहरू भइरहेछ। अर्को हाम्रो जितेन लेप्चा सरसँग पनि कुरा भइरहेछ। यो प्रोजेक्ट कतिसम्म अगाडि जाने, अब छिटोभन्दा छिटो चाहिँ म बनाउने कोसिस गर्दैछु।
ब्याटल राउन्डमा चाहिँ तपाईँ आउट हुनुभएको है?
हजुर
दुईजनामा चाहिँ एउटा हुन्छ नि त, म चाहिँ आउट नभएको भए हुन्थ्यो जस्तो फिल भएन त्यतिखेर चाहिँ?
नै अब यसमा चाहिँ अब हुन त हरेक मान्छेलाई चाहिँ म सेलेक्ट हौँ भन्ने एउटा चाहिँ मनमा नै थियो।
हो।
अब फेरि उसँग पर्ला जस्तो मेरो सोचै थिएन, किनभने हाम्रो टिम जति पनि 16 जनाको टिम थियो हाम्रो दिप श्रेष्ठ सरको, त्यसमा एक दुईजना भाइ चाहिँ मेरै टाइपको गीत गाउने थियो र उसँग पर्छ कि भन्ने मेरो सोच थियो, तर नपरेर अनफर्चुनेटली हाम्रो अर्को डम्बर भाइ जुन चाहिँ हाम्रो मेरो जनरको भन्दा फरक थियो उसको, उसँग पऱ्यो। बट स्टिल उसँग परे पनि एकदम राम्रो भाइ, एकदम रेस्पेक्ट, एकदम राम्रो केमिस्ट्री, हाम्रो बन्डिङ पनि राम्रो भयो। हाम्रो प्र्याक्टिस गर्दाखेरि एकदम दुईजनाको सपोर्ट पनि भयो, कोअर्डिनेसन एकदम राम्रो भयो। त्यो कोअर्डिनेसन राम्रो भएकोले चाहिँ ठिक छ, अब जो आउट भए पनि भइन्छ, त्यो त हुनु नै हो।
त्यो चित्त बुझेको छ कि छैन त्यसमा चाहिँ?
एकजना खासै चित्त चाहिँ बुझेको छैन, किन भन्दाखेरि मैले चाहिँ जे गर्न सक्ने हो त्यो मैले भोइसमा देखाउन सकिनँ क्या, देखाउन पाइएन। एक्चुली मलाई देखाउनु मन थियो, तर देखाउनु मन थियो what I am भनेर चाहिँ मैले भोइसमा देखाउन पाइएन। त्यो चाहिँ एउटा मन खट्टा छ।
मैले चाहिँ अलिकति चाहिँ सुनेको थिएँ राजु लामाले चाहिँ देख्नु भएन, कस्तो हो त्यो चाहिँ?
नै नै त्यस्तो कुरा हुन्छ, राजु लामाले देख्नु भएन भने कि मेरो चाहिँ आश थियो उहाँसँग, राजु सरसँग चाहिँ मेरो आश थियो कि लाइक मेबी if एउटा, किनभने एउटा चान्स थियो स्टिल हुने, राजु सरले स्टिल गर्ला कि भन्ने मलाई अलिकति चान्स थियो, थोरै आश थियो।
सबै जजस हजुर, थोरै नै आश थियो,
किनभने फ्यु सेकेन्ड्स उहाँले दिनुभयो। Even Pramod sir, Aastha ma'am and हाम्रो राजु सरसँग पनि म तिनजनामा अप्सन भएर हुँदाखेरि चाहिँ राजु सरसँग चाहिँ म अलिकति आश थियो,
आश थियो, निराश हुनुभयो।
भएन।
त्यही त। अनि जस्तो कि तपाईँलाई सुरुमा जाँदाखेरि चाहिँ तपाईँलाई कुन टिममा चाहिँ म परेँ हुन्छ जस्तो लाग्थ्यो? राजु लामाको टिममा?
यहाँ अभियसली किन भन्दाखेरि उहाँ चाहिँ उहाँको जुन जनर छ मेरो पनि त्यही काइन्ड अफ जनर हो।
हजुर
मेरो गीत भने नै अब पप रकतिर जनर मेरो, तर गीत यस्तो पऱ्यो कि जुन चाहिँ हुन त मैले I did my best, मैले आफ्नो 100% मैले दिएको हो त्यो गीतमा चाहिँ।
हजुर
प्लस त्यति गर्दा गर्दाखेरि पनि तर जुन मेरो मसँग परेको हाम्रो कन्टेस्टेन्ट हाम्रो डम्बर भाइ जुन मसँग प्रतिस्पर्धा भएको भाइ चाहिँ उहाँको चाहिँ त्यो जनर सेम जनर अलिक स्ट्रङ भएर चाहिँ मलाई चाहिँ भयो।
हजुर हजुर।
तर पनि जजेसहरूले चाहिँ अलिकति गाह्रै मान्यो कि न्युट्रलै बस्नुभयो कि एकैचोटि डिसिजन लिनु मान्नु भएन, किनभने पर्फर्मेन्स दुवैजनाको बराबर राम्रै भएको थियो।
जस्तो कि सल्लाह भएर चाहिँ पछि।
हजुर, पछि दिप श्रेष्ठ सरलाई चाहिँ एउटा डिसिजन लिनै पर्ने, एक न एकजना त लिनै पर्ने भन्ने डिसिजन भएकोले चाहिँ उहाँले चाहिँ डम्बर भाइलाई चुज गर्नु।
ओके, त्यही त है, अब जे हुन्छ राम्रो त भएन, त्यही पनि चाहिँ अब फेरि नेक्स्ट इयर
होइन ठिक छ, म I'm really happy. हाम्रो डम्बर भाइको लागि चाहिँ म एकदम खुसी छु, किन भन्दाखेरि उसको टाइपको गीत परेर उसलाई धेरै राम्रो र त्यो चिज हुँदा हुँदा पनि उसलाई चाहिँ नभएको भए सायद मैले सोच्थेँ कि उसकै जनरको गीत हो, ऊ चाहिँ किन भएन भन्ने टाइपको एउटा माइन्डमा पनि आउँथ्यो होला।
उहाँको लागि चाहिँ खुसी हुनुहुन्छ तपाईँ? हजुर
तर मलाई चाहिँ मेरै टाइपको गीत परेर पनि म आउट भएको भए चाहिँ मलाई चाहिँ सोच्थेँ अरे म गर्न नसक्ने होइन भन्ने हुन्थ्यो।
ओके,
तर मलाई मेरो टाइपको गीत नभएर अर्को टाइपको गीत पऱ्यो, अर्को टाइपको गीतमा चाहिँ म भएर चाहिँ मलाई त्यति खासै मन किन्न ए मैले गर्न सकिनँ भन्ने जस्तो भएन क्या। I was not really that. म हाँसी हाँसी बिदा भएको।
त्यही त, हजुर त हेर्दा नै हँसमुख हुनुहुन्छ, हाँसिराख्नु भएको छ।
हजुर, म हाँसी हाँसी म बिदा भएको थिएँ। मैले प्रमोद सरलाई सबैजनालाई मैले राम्रै र मैले उहाँलाई भने पनि कि I will always rock the stage, never mind, म जहिले पनि गर्छु र म्युजिक नै गर्छु भन्ने।
ल,
I will never, यो चिजले म स्टप हुन्छु भने त I will never do that, I will definitely continue.
यस्तै यस्तै कुराबाट चाहिँ अझै अगाडि बढ्ने हो मान्छेहरू होइन।
Sure, definitely.
हामीले भोइसको कुरा धेरै गऱ्यौँ, अब भोइस सुनाउन तपाईँको।
हजुर, अब एक्चुली मेरो टु बी अनेस्ट मेरो जनरको गीतहरू भनेको अलिकति पप रकतिर, जस्तै कि हाम्रो 1974 हाम्रो नेपथ्य टाइपको गीतहरू चाहिँ मैले गर्ने हो।
हजुर हजुर,
मैले हुन चाहिँ तपाईँलाई एउटा सानो सुनाउनु चाहिँ के चाहन्छु भने ब्लाइन्ड अडिसनमा मैले जुन गरेको थिएँ हाम्रो नवीन के भट्टराईको साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा मग्न हुन्छु म तिम्रो गीत सुनेर, गोधुलीको झिसमिसेमा आफैलाई भुलिदिँदा दङ्ग हुन्छु म तिम्रो प्रीत सुनेर, साँझ पख एकान्तमा आफैलाई बिर्सिँदा।
ब्लाइन्ड अडिसन।
यो गीतमा चाहिँ लो बेस चाहिँ हाम्रो प्रमोद सरलाई एकदम मन पर्नु भएको थियो, किनभने यो गीतलाई चाहिँ नवीन के भट्टराईले भन्दा पनि उहाँको गीत ओरिजिनल गीतलाई मैले अलिकति आफ्नै आफ्नै शैलीमा तरिकाले गाएको थियो।
हजुर, आफ्नै शैलीमा गाउनुभएको।
यो गीत म मन परेको थियो मलाई।
हाई लेभलको गीत सुनौँ न त।
हाई, अब निस्केको छैन।
उहाँको चाहिँ घाँटीमा अलिकति प्रब्लम छ होइन, त्यही भएर चाहिँ आज अलिकति स्वर बसे जस्तो सुनिरहेको छ, तैपनि राम्रो छ।
हामी अब डेली राति राति गीत गाउने भएर चाहिँ हामी त्यही भएर चाहिँ स्वर बसेको, तर प्र्याक्टिस अलवेज नै हुन्छ।
हजुर
हाई गीत भनौँ, मेरो आफ्नो प्याटर्नको गीत भनेको हाम्रोमा धेरै जसो मैले हाम्रो अमृत गुरुङ नेपथ्यको मैले बढी गाउँथेँ।
हजुर हजुर हजुर।
उहाँको फेभरेट गीत मलाई मनपर्ने म तपाईँलाई सुनाउन चाहन्छु एन्ड दर्शकहरूलाई पनि सुनाउन चाहन्छु, जुन चाहिँ मैले भोइसमा मैले दिनु सकिनँ। I'm very sorry for that, but yeah
अब चाहिँ दिनुहुन्छ उहाँले चाहिँ।
बिन्ती छ मेरो ए मेरी मायालु मायालु मायालु, एउटा चिठी कोरी पठाइदेऊ, तिम्रो हृदयका सारा सारा भावनाहरू त्यही चिठीमै कोरी पठाइदेऊ, त्यही चिठीमै कोरी पठाइदेऊ। धेरै पुरानो एकदम अमित गुरुङको हाम्रो नेपथ्यको।
वा, तपाईँको आवाजै एकदम दमदार छ क्या, हुन्छ नि, बोल्ड।
हजुर, कडा पावरफुल। यही पावर त मैले देखाउनु पाएन भन्दैछु त भोइसमा। I was like very unfortunate.
अब चाहिँ देखाउने, अब चाहिँ आफै निकाल्नुहोस् होइन, अब आफै निकाल्नुहोस्, ट्राई पनि गर्नुहोस्।
Next हजुर, I will definitely. हजुर
हजुर, जजेसहरूमा चाहिँ तपाईँले कुन सबैको चाहिँ एक एउटा बानी बेहोरा हुन्छ नि त मनपर्ने चाहिँ, सबैको एक एउटा एउटा भनिदिनु न।
हजुर। अब मैले जहाँसम्म राजु लामा चाहिँ राजु लामा नै भन्नु, राजु लामा उहाँको धेरै फ्यान्सहरू पनि छ।
हजुर हजुर
एभ्रिबडी सायद धेरै जसोले राजु लामै भन्नुहुन्छ, किनभने राजु लामाको टाइपको गीतहरू उहाँको कलेक्सन्स लिस्ट हुन्छ नि, अब त्यो चिजमा चाहिँ हामीलाई बढी सबैजनालाई बढी इन्ट्रेस्ट हुने भएर चाहिँ मलाई पनि उहाँको इन्ट्रेस्ट थियो। तर दिप श्रेष्ठ सरहरूसँग चाहिँ बढी सिक्न सकिन्छ, उहाँहरूको गीतहरू पनि एकदम अलिकति कठिन हुन्छ, अलिकति गाह्रो हुन्छ। जस्तै हाम्रो प्रमोद सरको पनि गीतहरू अलिक बेग्लै किसिमको त्यो कस्तो भन्छ, आधुनिक भन्छ कस्तो भन्छ त्यो गीतमा परिन्छ।
हजुर हजुर।
सो that's why अलिकति फरक पर्नेमा चाहिँ मलाई राजु लामा नै एउटा थियो क्या।
आस्था।
आस्था म्याम पनि ठिक छ, उहाँको पनि एकदम रक पारा एकदम दमदार टाइपको, तर त्यतिसम्म नजाउँ सोचेको थिएँ मैले, जहाँ चाहिँ हाम्रो राजु सर नै।
रक गाना। के जति पनि हामीले चाहिँ हामीले पनि इन्टरभ्यू लिएको छौँ होइन, हामीले मेरो सोमा चाहिँ सबै राजु लामाकै फ्यान हुनुहुन्छ कि एकदमै एकदमै।
हजुर हजुर, सबै धेरै जसो त्यही मैले भने नि।
इभन हामी पनि राजु लामालाई एकदम माया गर्छौँ, मन पराउँछौँ होइन, उहाँको आवाजदेखि लिएर।
हजुर हजुर हजुर, हुन त होइन, हामी चारैजना जज कोचेसहरूलाई हामीले रेस्पेक्ट त गर्छौँ, बट why राजु लामा भन्दाखेरि किनभने सबैजना मनपर्ने गाउनु मन लाग्ने टाइपको जनरलको गीतहरू चाहिँ हाम्रो राजु लामासँग चाहिँ पाउँछु कि भन्ने आश हो क्या सबैजना।
सबै त्यही त।
पनि मेरो पनि त्यही आश हो, उहाँसँग चाहिँ गर्दाखेरि चाहिँ मैले मेरो टाइपको गीतहरू पाउँछु कि भन्ने आश सोच थियो नि त।
अब आफ्नो टाइपको गीत आफै बनाउनुहोस्, आफै बनाउनुहोस् र ट्राई पनि गर्नुहोस् है।
यस यस, अभियसली म नेक्स्ट सिजनमा फेरि म ट्राई गर्ने कोसिस गर्दैछु।
अब अन्त्य अन्त्य आइसकेको छ, अन्त्यमा चाहिँ आफ्नो दर्शकहरूलाई के भन्नुहुन्छ, तपाईँले जुन माया पाइराख्नु भएको छ तपाईँले?
यस, अभियसली मलाई भोइस अफ नेपालबाट चाहिँ अहिले फ्यान फलो धेरै छ, यहाँहरूको धेरै धेरै माया पाइरहेको छु एन्ड सधैँ यतिकै माया गरेर रहनु र I'm gonna do अझै पनि राम्रो गर्ने कोसिस गर्दछु। म्युजिक अझै पनि यहाँहरूलाई नयाँ नयाँ गीतहरू आफ्नो पनि ल्याउने कोसिस गर्दछु। सपोर्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस् र माया गर्नुहोस् सधैँ। Thank you so much, त्यति नै भन्न चाहन्छु। And happy Vijayadashami to all.
Thank you so much तपाईँको विशेष टाइमको लागि र प्रयास गर्दै जानुहोस् है, give up चाहिँ नगर्नुहोस्।
Thank you so much. Yeah, sure, definitely.
Thank you.
Thank you.